बालेन शाहले काठमाडौँमा फोहोर गरेको भनेर पूर्व राजालाई नै जरिवाना गरेका छन्। करिब 7वटा पत्रमा चाहिँ 7,93,000, विभिन्न 1 लाखको अथवा त्योभन्दा कमको विभिन्न पत्र गर्दै चाहिँ निर्मल पूर्व राजाको नाममा सम्बोधन गर्दै निर्मल निवासलाई चाहिँ पत्र लेखेका छन्। त्यो पत्रमा चाहिँ भनिएको छ जथाभावी फोहोर गरेको होइन, प्रदर्शन गर्दाखेरि सडकपेटी बिगारेको अनि वातावरण प्रदूषण गरेको भन्दै चाहिँ महानगरको ऐन अन्तर्गत चाहिँ उनले पत्र काटेका छन्। मैले हिजो भिडियो बनाएको थिएँ, बाल लौ न यो राजावादीहरूलाई 20-30 लाख जति जरिवाना गर्नु पर्यो भनेर भनेको थिएँ मैले, 10 लाख जति भनेको थिएँ, करिब करिब 8 लाख जरिवाना गरेछन्। यो राम्रै हो। योभन्दा अगाडि पनि बालेनले चाहिँ अथवा काठमाडौँ महानगरपालिकाले माओवादी राप्रपा एमालेको कार्यक्रममा चाहिँ सडक फोहोर गरेको, वातावरण प्रदूषण गरेको, बोट बिरुवाहरू सडक पेटीमा भएको बोट बिरुवाहरू भाँचेको भनेर जरिवाना गरेको थियो। यो पनि हिजो चैत 15 गते भएको पूर्व राजावादीहरूको चाहिँ प्रदर्शनका कारण क्रममा भएको भन्दै उनले जरिवाना तोकेका हुन्। बालेनले जसलाई पनि समान व्यवहार गरिरहेका छन्, यसरी गर्नुपर्छ। राजालाई नै छोड्ने, उसलाई नै सबैलाई राजा राप्रपालाई नै गरेको छ, एमालेलाई नै गरेको, माओवादीलाई नै गरेको छ। तपाईँले यहाँ सँगै हेर्न सक्नुहुन्छ है पत्र पनि।